कस्तो मजा मजाको हौ। आइज अझै डराएको है। छौरी हो कि छौरा हो यिनीहरू? So guys, this is the final look of our home. फुच्ची यता हेर्नु, के भयो यहाँ चाहिँ?
त्यो अस्तिको घाउ
जाति भएको छैन राम्रो?
जाति हुँदैछ कि।
माम खाँदैछ बहिनी बिमार भएर न,
के भयो?
ज्वरो आएर भएर
के भयो फुच्चीलाई?
आया भएको छ भन,
हाँस्नु थालिहाल्छ मलाई देखेपछि। आजकल चाहिँ हाँस्छै, आजकल चाहिँ मलाई देखेर हाँस्छै।
अलिकति अथवा भयो। हस्पिटल लामा झाँक्री गरेर चाहिँ अथवा भयो।
सो हेलो एन्ड फेपुलो एभ्री वान, र तपाईँहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला है। र म पनि एकदमै सन्चै छु भनौँ अहिलेसम्म चाहिँ। र आजको video by the title by the थम्बनेलबाट थाहा पाइसक्नु भएको छ होइन, आजको भिडियो के हो भनेर होइन। सो अहिलेको भिडियो सिधै डाइरेक्ट स्टार्ट हुँदैछ मेरो बारीबाट होइन। अन्त तपाईँहरूलाई यहाँनिर मेरो आजको के हुन्छ होइन त्यो तपाईँहरूलाई सबै म देखाउनेवाला छु। अनि तपाईँहरूले यो भिडियोलाई पनि मन पराइदिनुहुन्छ होला भनेर आशा गरेको छु है। र तपाईँहरू मेरो च्यानलमा, युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला है। फेसबुकबाट हुन्छ भने प्लिज फलो गर्नु नबिर्सिनुहोस् होला होइन। र भिडियो स्टार्ट गरेको पनि मैले लगभग 2-2.5 वर्ष भइसकिसकेको छ। च्यानल पनि त्यस्तो राम्रो ग्रोथै भएको छैन, अब त्यस्तो कन्टिन्युसली भिडियो नहालेर पनि होला, राम्रो कन्टेन्ट दिनु नसकेर पनि होला होइन। अनि फेसबुकमा पनि त्यस्तो बेसी फलोवर्सहरू बढेको छैन। अन्त बेला बेला चाहिँ डिमोटिभेट हुन्छु म पनि होइन। अन्त भिडियो यस्तो मैले दिँदा पनि आफ्नोबाट राम्रो गर्दा पनि अब तपाईँहरूको लागि त नराम्रो होला, तर मेरोबाट त बेस्ट अफ the best दिँदैछु। अन्त तपाईँहरूले अब माया सपोर्ट नगरेको गर्दाखेरि चाहिँ कति बेला चाहिँ अब कोही बेला चाहिँ मलाई अलिकति डिमोटिभेट, अब मैले कति भिडियो कन्टेन्ट दिँदा पनि अब मन पराइदिनु हुँदैन भनेर हरेस पनि लाग्छ। फेरि बेला बेला त त्यस्तो होइन, अब एक दिन एक दिन हुन्छ होला, मिहिनेत गर्नुपर्छ, एक दिन मिहिनेतको फल एक दिन एक दिन आएर त मैले पाउँछु होला भन्ने लाग्छ। त्यही भएर चाहिँ म भिडियो गर्दैछु होइन। ओ केही छैन। एनिवेज गाइज, मैले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। हाम्रो डाइरेक्ट यहाँनिर बारीबाट तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो सिमी बारी ड्याम्मै दामी भइदिइरहेको छ सिमी चाहिँ हाम्रो होइन। अन्त फल्नु पनि थालिसकेको छ भनौँ न अहिले चाहिँ यहाँनिर। अन्त झारहरू आइरहेको छ। अन्त यो चाहिँ तपाईँहरूले बोट पुरा देखिरहेको छ, झ्याङ्गिरहेको छ होइन। यो मलले गर्दाखेरि अस्ति अब विन्टरको टाइममा डल्लै बारी खाली हुन्छ। अन्त मल जोल गरेर यताउता गरेर चाहिँ यहाँनिर मल हाल्दाखेरि चाहिँ झार पनि त्यत्तिकै बोट पनि त्यत्तिकै भइदिरहेको छ होइन। अन्त यत्तिको बोट भयो भने चाहिँ अलिकति फल लाग्दैन, अब यो हौसिन्छ भन्छ नि, त्यही भएर चाहिँ यहाँनिर यता यता चाहिँ आपा आमाले चाहिँ हिजो बेलुकाखेरि शीतलमा, दिउँसो त यस्तो टन्नलपुर घाम लाग्छ सक्दैन होइन। अन्त बिहान बेलुका काम गर्नुपर्ने हुन्छ। अन्त बेलुकाखेरि चाहिँ त्यहाँनिर अलिकति उयो गरेको रहेछ, के भन्छ यो पत्ताहरू निकालेको छ नि, त्यसको लागि चाहिँ मैले यहाँनिर यो बोरा सोरा बोकेर चाहिँ यो अब घाँस पनि त्यही हुन्छ भनेर चाहिँ लिनु आइरहेको छु होइन। अन्त यता उँभो सिमी बारी भयो, यो ड्याम्मै अल्लो छेउदेखि पल्लो छेउसम्म परसम्म छ, ऊ पर चाहिँ मकै बारी छ, तपाईँहरूलाई म त्यो पनि अहिले देखाउनेवाला छु होइन। अनि यता उँधो चाहिँ यो पर पर त बाँझै छ, बाँझो भन्दा पनि यो फर्सी रोपेको छ, ऊ पर देख्न सक्नुहुन्छ फर्सी रोपेको छैन। अन्त यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ करेला, ड्याम्मै करेला रोपेको छ। किन करेला रोपेको यहाँनिर घर, अब मान्छेले त हुन त बस्तीमा घर घुर्यानमा रोप्छ करेला होइन। अन्त योपालिदेखि चाहिँ हामीले चाहिँ नयाँ गरेको किन भन्दाखेरि चाहिँ प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यहाँदेखि उता हाम्रो केही छैन, डल्लै जङ्गल हो, घर पनि छैन बारी पनि छैन, जङ्गल हो डल्लै होइन। अन्त हाम्रो चाहिँ लास्ट इयर अब बिफोर लास्ट इयर 3-4 वर्ष भइसक्यो एकदमै बेसी जङ्गली जनावरले चाहिँ सताउने भएकोले गर्दाखेरि चाहिँ दुम्सी मृगा भयो, बँदेल मेन त बँदेलले गर्दाखेरि यो लाइन चाहिँ डल्लै मकै त दामी हुन्छ हुनु यो लाइन पनि, तर मकै राख्नु दिँदैन होइन। त्यही भएर चाहिँ करेला रोपेको छ, करेला त खाँदैन। अन्त यसरी करेला चाहिँ ड्याम्मै रोपिदिएको छ। अन्त योपालि चाहिँ यहाँनिर करेला लगाएर हेरेको कस्तो हुन्छ भनेर होइन। त्यस्तो छ गाइज, आजको भिडियो स्टार्ट भइसकेको छ। किप वाचिङ गाइज है, माया साथ सपोर्ट गरिदिनुहोस्। स्टार्ट भइसकेको छ भिडियो। अनि तपाईँहरूलाई अहिले होम अपडेट पनि दिनेवाला छु। हाम्रो घरको काम एकदम टाइलको काम चाहिँ म कम्प्लिट भइसकेको छ होइन, तपाईँहरूलाई त्यो पनि देखाउनेवाला छु। Keep watching guys. So guys, अहिले भन्नुपर्दाखेरि चाहिँ बिहानको सेड्युल तपाईँहरूलाई थाहै भएको हो बस्तीमा होइन, एकदम यसरी राख्नुपर्छ नि त, खुल्ला गऱ्यो भने चाहिँ हावा मजाले चल्छ होइन।
अन्त त्यसको चाहिँ यहाँनिर हिजो अब घाँस हुन्छ यो चाहिँ होइन, अब रुखको घाँसहरू सक्दै गयो, अब बर्खा लागिसकेको छ होइन, त्यही भएर चाहिँ अब यस्तो घाँसहरू दिनुपर्ने हुन्छ। यी घाँसहरू ड्याम्मै पलाइसकेको छ, तर अम्लिसो घाँस सकेको छैन होइन। अम्लिसो घाँस सकेपछि चाहिँ यो दिनुपर्ने हुन्छ। अन्त अब यहाँनिर यो चाहिँ तिबीको पत्ता चाहिँ यसरी टक्कै बोरामा हालेर चाहिँ लानुपर्ने हुन्छ होइन। बिहानको सेड्युल चाहिँ यो काम। आमामा यहाँ त यी फल्नु थालेछ यो चिचिला। अब भने चाहिँ सिबी निस्किनु आँटेको छ। अरू जग्गा तल तल मङ्गरजुङहरू साइडको त तल गरम जग्गाहरूको त हुन थालिसकेको छ। घाँस पनि दामी पलाइदिएछ नि त हौ। अब काट्ने बेला भइसकेको रहेछ। अब यो लानुपर्ने हुन्छ। बिहानको काम यस्तै छ। अब यो लानुपर्ने हुन्छ। सो गाइस यहाँ देख्नु सक्नुहुन्छ मैले चाहिँ फर्स्टको एक बोरा चाहिँ बनाइसकेको छु होइन। अब यो भारी लानुपर्ने हुन्छ। त्यहाँदेखि यस्तो ट्रिप चाहिँ अब कति हुन्छ, यहाँदेखि ऊ परसम्म टिपेको छ, कति बोरा हुन्छ लानुपर्ने हुन्छ, ओसार्नु पर्ने हुन्छ। यो फर्स्टको बोरा चाहिँ भइसकेको छ, अब लानुपर्ने हुन्छ यहाँबाट है। मैले चाहिँ यिनीहरूलाई ल्याएर सिधै हालिदिने गरेको होइन। हिजोदेखि खाएर होला यिनीहरू अम्मान भइदिरहेको छ, खानु मानेको छैन। हाम्रो घरको गोरुको लुक्स हेर्नुहोस् न, अनुहार हेर्दाखेरि चाहिँ गाई जस्तो देख्छ देखि, यो पनि गाई जस्तो देख्छ, अनि यो पनि गाई जस्तो देख्छ हेर्नुहोस् न। तर हुनु चाहिँ यिनीहरू गोरु हो दुइटै, लुक्स वाइज चाहिँ यिनीहरूको गाई सेम छ हेर्दाखेरि। सो अन्त गाइस यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरूले हाम्रो मकैको बगान। तपाईँहरूले मेरो सर्ट्स भिडियोमा त देखिरहनु भएको होइन। अन्त दामी फल्दिरहेको छ मकै चाहिँ, यहाँ हेर्नुहोस् न। अब एक हप्तामा चाहिँ यो खाने बेला हुन्छ। एउटै बोटमा दुईवटा घोका कम्पलसरी लागेको छ, कोहीमा तिनवटा पनि छ हो। दामी लाग्दिरहेको छ मकै चाहिँ, दामी दामी फल्दिरहेको छ। यहाँ हेर्नुहोस् ल, मजाले फेरि सफा छ भुइँ पनि है। यहाँ हेर्नु न, यति मजाको फल्दिरहेको छ, बाँसघारीभित्र जस्तै भइदिरहेको छ। अन्त छ नि गाइस, हाम्रो चाहिँ यो सिमीबारी भएन। तपाईँहरूलाई एउटा चिज म देखाउन गइरहेको छु, यहाँनिर देख्न सक्नुहुन्छ डल्ले खोर्सानी। यो बोटले चाहिँ नभनेको पनि यो बोट यहाँनिर भएको चाहिँ कति भयो नभनेको पनि 5 वर्ष जस्तो भइसकिसक्यो होइन। तर यो बोट हामीले उखालेको छैन, यो रुखको खोइ फेदमा छ, यो आफै उम्रेको हो यहाँनिर होइन। यसलाई केही गर्दैन हामी। अन्त यति बेसी फल्छ कि यो खोर्सानी चाहिँ हेर्नुहोस् न, अहिले नाबु खोर्सानी मजाले फल्दिरहेको छ, केही गर्नु पर्दैन यसलाई, आफै फल्छ, आफै टक्कै सक्छ होइन। अन्त हिउँदो लागेपछि टक्कै बन्द भइदिइहाल्छ फेरि होइन। अहिले फेरि सुरु भइहाल्यो, वर्षभरि दिन्छ यसले। अब भोलि पर्सि अगस्त सेप्टेम्बरसम्म दिन्छ होइन। त्यहाँदेखि फेरि बोट यतिकै हुन्छ, फेरि नयाँ नभने कन्टिन्युसली यसले 5-6 वर्ष चाहिँ भइसकिसकेको छ। सो गाइस यो अलिकति छिप्पेको छिप्पेको सिमी चाहिँ टिपेर लानु पऱ्यो। आमाले खाना बनाउनु हुँदैछ कि, अन्त खानु मन पऱ्यो यसो देख्दाखेरि चाहिँ। अब फर्स्ट त मेहनत गर्ने मान्छेले खानु पऱ्यो नि त, बेच्नुभन्दा अगाडि होइन। अन्त त्यही भएर चाहिँ म यहाँनिर छिप्पेको छिप्पेको सिमी छान्दैछु। अन्त घरमा यसो अलिकति आलुसँग मिसाएर खानु लागि दामी हुन्छ नि त, त्यही भएर चाहिँ फर्स्ट टिपाइ। प्लिज इग्नोर my hands होइन, मेरो हात चाहिँ अलिकति मैला भइदिरहेको छ। अन्त यहाँनिर चाहिँ अब बस्तीमा बस्नुको फाइदा चाहिँ यो हो नि त होइन। अब हामीले यसरी फ्रेस फ्रेस सब्जीहरू टिपेर खानु पाइन्छ होइन। हुन त किनेर पनि खानु त पाइन्छ, र पनि अब बस्तीमा हुन्छ यसरी फ्रेस टिप्दै गरेको सब्जी होइन, अर्ग्यानिक प्योर खानु पाइन्छ होइन। अनि त्यही हो बस्तीमा बस्नुको फाइदा चाहिँ यति नै छ। सो गाइस मैले चाहिँ यति टिपेँ, म चाहिँ यहाँनिर धुँदैछु। हाम्रो यहाँ बारीको यहाँनिर पानी आउँछ नि त, त्यही भएर चाहिँ म यहाँनिर धुँदैछु, कुखुराको घरको यहाँनिर। आम्मामा, खुट्टा हेर्नुहोस् न गाइस, बिहानको शीतले गर्दाखेरि मैला यसलाई धुनुपर्ने हुन्छ यहाँनिर।
So guys, this is the final look of our home. र फाइनल लुक भन्दाखेरि पनि यो टाइलको काम चाहिँ सकिसकेको छ होइन। यो वाल टाइल्स भइहाल्यो, अनि यो टोटली काम सकिसकेको छ। यो मार्बल भइहाल्यो, सिँढीको पनि सकेको छ होइन। अन्त अस्तिको दिनै सकेको सकिनु चाहिँ। अन्त यो सिँढी भइहाल्यो होइन। अन्त यहाँनिर यस्तो कलरको लगाएको छ। कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्ट गरिदिनुहोस् यो होइन। अन्त यहाँनिर यो चाहिँ अलिक खोल्नु मिल्दैन किनकि यो अलिकति राम्रो जोइन भइसकेको छैन होइन। अन्त तपाईँहरूलाई म यहीँबाट देखाइहाल्छु। अन्त यो भित्र भइहाल्यो होइन। अनि यो चाहिँ उब्रेको, अलिकति रिमेनिङ उब्रेको चाहिँ किचनमा पछाडि काम आइहाल्छ। अन्त यो उकालो चाहिँ सिँढीको यस्तो देखिदिरहेको छ। अब बचेको छ सिर्फ कलरको लागि होइन। कलर त्यहाँदेखि यो खिड्कीको पल्लाहरू अब अलमोस्ट कति भन्नु 90% भन्नु त मिल्दैन होला, 80% काम चाहिँ सकिसकेको छ। अनि वायरिङ बस्यो, अब कलर, त्यहाँदेखि यो के भन्छ पल्ला ग्लासहरू यताउता होइन, त्यस्तो छ। बिस्तारै बिस्तारै कम्प्लिट हुँदैछ घर पनि। के चल्दैछ हौ?
ए माम खुवाउँदैछ, बहिनी बिमार भएर होइन,
के भयो
ज्वरो आएर डाइरिया
के भयो फुचीलाई?
आया भएको छ भन।
हाँस्नु थालिहाल्छ मलाई देखेपछि। आजकल चाहिँ हाँस्छ है, आजकल चाहिँ मलाई देखेर हाँस्छ है।
अलिकति अथवा भयो, हस्पिटल लामा झाँक्री गरेर चाहिँ अथवा भयो।
फुच्ची बिमार कसरी भएको, कसरी भएको
ए दादाले भिडियो बनाउँदै आएछ, भिडियो बनाउँदै
है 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 है।
आया भइरहेछ मलाई भनेर न।
सो गाइस देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो बहिनी यत्रो भइसकेको छ, हाँस्ने भइसकेको छ, ठाडो पनि बस्न सक्छ है, उभिन्छ मतलब उयो हुन्छ है बोक्दाखेरि ठाडो। कति पुग्यो? 7 महिना पुग्यो नि, नाग्यो।
7 महिना पुग्यो।
7 महिना पुग्यो, 7 महिना पुग्यो भयो। अब फुच्ची यता हेर्नु, के भयो यहाँ चाहिँ?
त्यो अस्तिको घाउ
जाति भएको छैन राम्रो?
जाति हुँदैछ कि,
किन यस्तो लुगा लगाएको, जाडो हुँदैन उसलाई?
अनि खुला खुला राख्नु हुनेछ।
ए अँ, के पो थियो उसको नाम त राखेको त?
जसलिन।
जसलिन। आमामामा। सो गाइस तपाईँहरूलाई मैले अघि देखाएको थिएँ, यो चाहिँ आगोको नानी हो, छोरी, यता पनि छोरी नै हो तर भाइको छोरी, यता चाहिँ फेरि बाउ छोरी जसलिन।
छोरी चाहिँ 2 महिना कम्प्लिट भयो।
कति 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 महिना पुग्यो त? 2 महिना कम्प्लिट भइसकेको छ होइन। अब छोरी ठुलो भएछ, आप्पालाई मात्रै हेरिबस्दो रहेछ उसले त। है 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 ज्यासलिन, आप्पालाई मात्रै हेरिबस्दो रहेछ।
फुचु
के गर्दैछ यहाँ चाहिँ फेरि बुहारी ससुरा चाहिँ?
पक्र त
ठिक चिया मोल हौ।
स्याबो
ए आमाकोमा जाँदा चाहिँ हेरेँ है आबेनलाई पनि, है है है, सेम आमा चाहिँ आमा देखे जस्तो देख्ने भएछ नि हौ छोरी त। है
आबिन देख्यो
है आबेनलाई हेरेको हेरेको भयो है।
फोनमा हेरेको।
ए हो, उसको आपा जहिले पनि भिडियो बनाउँदा हेरिबस्दो रहेछ नि त। है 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 ज्यासलिन, हेर्दै हेर्दै हुर्क्यो अब है। सो यहाँनिर यिनीहरूकोमा चाहिँ बेल पनि फल्नु थालेको छ यो बालीदेखि। हाम्रोतिर त हुन त हुन्थेन खासै, तर यहाँ चाहिँ मजाले भइरहेको छ फेरि। कति निकै फल्यो नि है।
निकै फल्यो, निकै खाइसक्यो नि।
ए हो, यहाँ चाहिँ भाइ चाहिँ मेरो भाइ हो, आबेनको छोरा हो होइन। अन्त केटाहरू जन्मेको याद छ हामीलाई, यहाँनिर जन्मेको हामीले देखेको खेल्दा खेल्दै होइन। केटाहरू अहिले नानीको बाउ भइसकिसक्यो भनेदेखि हामी चाहिँ कति बुढो भइसक्यो होला होइन। अहिले त कति वर्ष पुगिस् है?
23
23 वर्ष पुग्यो है। अन्त नानीको बाउ भइसक्यो केटाहरू हो। हामी छैन कहिले बिहा गर्नु कहिले नानी है। अरूको नानीहरू देख्दाखेरि चाहिँ आफूलाई पनि बिहा गरौँ गरौँ लाग्छ हो। अन्त घरिघरि सम्झिँदा चाहिँ अन्त खै
हल्का फुट्यो कि एक दिन राखेर चाहिँ पाक्छ ल।
ए हो। र तपाईँहरू सबैलाई कतिजनालाई थाहा छ कि छैन यो बेल भन्ने कुरा चाहिँ औल जग्गामा हुन्छ। यो चाहिँ मङ्गरजुङ हाम्रो तलनिर कटिङकै जग्गा, मङ्गरजुङ भन्ने जग्गामा चाहिँ पुरा हुन्छ यो, किनभने औलमा हुने चिज हो नि त। तर हाम्रो यो कटिङ त अलिकति चिसो चिसै हो तल हेरी चाहिँ अब, तर पनि हुँदो रहेछ यहाँनिर। तर निकै वर्ष भएको थियो यो बेलको बोट त उयो भएको त है। योपालिदेखि चाहिँ पहिला बाजेले रोपेको, योपालिदेखि चाहिँ फल दिनु थालिसकेको छ।
बाजेले पहिला रोपेको हो नि, अब बोट हेर्दाखेरि त अब
अब यसलाई चाहिँ अलिकति पकाएर खानुपर्छ, मिठो चाहिँ मिठो हुन्छ यो, दामी हुन्छ। उपिया पुरा छ, कतिवटा छ? ए अँ, जोट बिहाउँदो रहेछ माउले पनि है। के रोपेको? सिमी रोपेको?
सेक जस्तो
यहाँ मुनि सिमी रोपेको? खोइ आम्मै, कस्तो मजा मजाको हौ। आइज, आचै डराएको अरे।
डरले
छौरी हो कि छौरा हो यिनीहरू?
दुईवटा छौरी दुईवटा छौरा छ हौ।
किन यहाँ ऐ आम्मामा, डरले त के भएको? कलर चाहिँ दामी दामी रहेछ है सबै। वा, यो चाहिँ दामी लाग्यो मलाई यो। ओइ ओइ यहाँ आइज। यो चाहिँ दामी रहेछ। ओइ यो चाहिँ छौरा पनि रहेछ नि त फेरि।
छौरा हुन्छ। लानु पाल्दैन होला।
हाँ, लानुपर्छ एउटा भयो भने। ए अँ, दामी दामी यहाँनिर चाहिँ कुकुरको बच्चा रहेछ। तपाईँहरूलाई चाहियो भने चाहिँ कमेन्ट गर्नु भन्ला जस्तो गरेँ त, कि डिमान्ड होला नि त सबै है।
दुईवटा चाहिँ डिमान्ड छ, दुईवटा छैन।
ए अँ, तर डरले पुरा लुक्दो रहेछ। एउटा त्यहाँ गएर बसेँ, मलाई मनपर्ने कुकुर चाहिँ दुईवटा छौरी दुईवटा छौरा। सो गाइस, अब भने चाहिँ स्कुल निस्केको ड्युटी है, अन्त अब निस्किनु पर्ने हुन्छ एकैचोटि। अब तपाईँहरूलाई आफ्टर स्कुल भरे ड्युटी पछि भेटौँ है त guys.
Many hours later.
So yes guys, अहिले भने चाहिँ म स्कुलबाट ड्युटीबाट पनि आइपुगिसकेको छु होइन। स्कुलबाट आउने बित्तिकै म चाहिँ यहाँनिर केरा खाँदैछु। हेर्दा चाहिँ घिनै लाग्दो देख्छ, तर भित्र मिठो छ, चिनी चम्पा केरा हो होइन। यो चाहिँ खासै अस्ति यो हावा आउँदाखेरि चाहिँ यही बोटको यो झ्याङको केरा चाहिँ ढलेको थियो नि त, त्यही भएर चाहिँ कलिलो कलिलो भएर कटमेरे कटमेरे राम्रो पाएको छैन, तर भित्र खाँदाखेरि चाहिँ मिठो छ। अब चाहिँ यो खान्छु म आएर, स्कुलबाट आएर। दामी छ केरा चाहिँ, बाहिरबाट हेर्दा चाहिँ त्यस्तो राम्रो देख्दैन, तर भित्र खाँदा चाहिँ मिठो छ, दामी। सो यस गाइस, तपाईँहरूलाई आजको यस्तो भिडियो खासै त देखाउन पाइनँ मैले, बिहान मात्रै देखाउनु पाएँ, अहिले आएर त्यस्तो खासै केही देखाउन पाइनँ होइन। अन्त आजको भिडियो पनि यति नै थियो है, र thank you so much for watching guys.